हामीले परिपक्वतापूर्वक त्यो विषयलाई सम्बोधन गर्ने कुरामा एकताबद्ध भएर चल्दै गर्छ। म सामान्य प्रधानमन्त्रीलाई पनि त्यसको लागि आग्रह गर्न चाहन्छु। खास गरी शिक्षक महासङ्घले राखेका कतिपय मागहरूको सन्दर्भमा जति अझै पर्याप्तता पुग्नु पर्थ्यो गम्भीरता, केही कुराहरूको सन्दर्भमा नपुगेको हामीलाई ध्यान दिन्छ। सँगैमा गैर नाफामूलक बनाऊ भनेर निजी विद्यालयहरूलाई भन्दै गर्दाखेरि त्यो हुन्छ कसरी, चल्छ कसरी, टिक्छ कसरी? जग्गा किन, बिल्डिङ बनाऊ, गाडी किन, लगानी गर, तलब पाऊ, सबै कुरा गर, नाफा गर्ने बेलामा 10 वर्षपछि चाहिँ गैर नाफामूलक बनाऊ। हामीले लिएको अर्थतन्त्रको नीति भनेकै सामाजिक न्यायसहितको उदार अर्थव्यवस्था हो। विद्यालय सञ्चालकहरू सहमत हुनुपर्छ छात्रवृत्तिको आकारको थोरै बढाउने सन्दर्भमा, राज्यले लिने करहरूको सन्दर्भमा। तर गैर नाफामूलक बनाऊ भन्दै गर्दा त होटल खोल्दा भने अब त्यो स्कुल सञ्चालकले होटल खोल्दा नि, बिहानै गयो बजारबाट चामल किनेर ल्यायो, बेलुका पैसा फन्काएर गयो। त्यसैले गैर नाफामूलक बनाउने भन्दै गर्दाखेरि नाफा नै नहुने भन्ने कुराको कुनै पनि व्यापार व्यवसाय हुँदैन। त्यसैले शिक्षालाई व्यापारीकरण भन्ने कुराको ठुलो आकारको।